नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा झैँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मन पर्यो भने लाइक गर्न सक्नुहुन्छ। बजारमा आएका बजारसँग सम्बन्धित केही जानकारीहरू जोडौँ, त्यसपछि तपाईँका जिज्ञासाहरू त छँदैछन्। सुरुमा सुरु गरौँ। राजनीतिक न्युजहरूमा खासै त्यस्तो केही पनि छैन, जो हिजोसम्म अपडेटेड रह्यो त्यही कुरा हो। अब काङ्ग्रेसमा पनि गगन थापा नेतृत्वको काङ्ग्रेसलाई चाहिँ आधिकारिक मान्यता दिएको अवस्था छ। एक हिसाबले भनौँ निकासमै छ भनौँ राजनीति त्यो मानेमा। राजनीति चाहिँ समग्रमा भन्नुपर्दाखेरि चुनावतर्फ नै उन्मुख भएको देखिन्छ। चुनाव हुने इन्भाइरोमेन्ट नै सकारात्मक छ, त्यो ढिलो चाँडोको कुरा मात्रै हो। ठ्याक्कै भनेको समयमा हुन्छ या हुँदैन, 2-4 महिना ढिला हुन्छ कि चाँडै हुन्छ भन्ने मात्रै हो। तर अहिलेसम्म लगभग सबै पक्ष र दलहरू चाहिँ चुनावको लागि तयारी अवस्थामै रहेको देखिएको छ। सोलु हाइड्रो पावरको आइपिओमा आवेदन दिने चाहिँ आज अन्तिम दिन हो। तपाईँले अहिलेसम्म पनि दिनुभएको छैन भने 10 किताको लागि आवेदन दिनुभयो हुन्छ। किताब भुजुङ हाइड्रो पावर लिमिटेडले माघ 12 गतेदेखि आइपिओ निष्कासन सुरु गर्ने भएको छ। आजबाट होटल फरेस्टिनको आइपिओमा हजुरले आवेदन दिन सक्नुहुन्छ। होटल फरेस्टिनले आज माघ 4 गतेदेखि पहिलो चरण अन्तर्गत वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि आइपिओ जारी गर्ने भएको छ। धितोपत्र बोर्डले यो होटललाई 40 करोड रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित दरका 40 लाख किता सेयर निष्कासन गर्न अनुमति दिएको छ। त्यसमध्ये 10% हुन आउने 4 लाख किता सेयर होटलले वैदेशिक रोजगारीमा रहेका नेपालीलाई निष्कासन गर्न थालेको छ। विदेशमा रहनुहुने साथीहरूले मोटामोटी त तपाईँले आकलन गरिसक्नु भएको होला कति भर्नुपर्छ भन्ने। मलाई लाग्छ 20 किता चाहिँ हजुरले भर्नुभयो हुन्छ। यिनै हुन् अब बजारमा आएका खासै धेरै न्युजहरू, अरू केही पनि पाएन। अब तपाईँका जिज्ञासा है त, पिपिसिएल भन्नुभएको छ। पिपुल्स पावर कम्पनी लिमिटेडको कुरा छ। यो कम्पनी चाहिँ अप ट्रेन्डमा छ अहिलेसम्मको सिनारियो हेर्नुहुन्छ भने, र अहिले एउटा नजिकको नियरेस्ट रेसिस्टेन्स एरियालाई ब्रेक गर्नको लागि सङ्घर्षरत छ। यसमा एकदम क्लियर रूपमा स्टप लस राखेर नयाँ पनि बाई गर्न मिल्छ, किनभने यो अप ट्रेन्डमा छ, मैले भनिरहेको छु। यो लेभल तपाईँ सपोर्ट लेभल हो 340 भनेको, यदि त्योभन्दा तल लाग्छ भने स्टप लस हिट हुन्छ र त्योभन्दा तल लाग्छ भने यो झर्ने लेभल भनेको 317सम्म बन्न सक्छ होइन। यसले ब्रेकको लागि स्ट्रगल गरिरहेको ठाउँ चाहिँ 360 हो। अहिले हामी यो लेभलमा थोरै साइडवेज देख्छौँ 360 र 40को बिचमा। एकदमै सर्ट स्विङ खानको लागि 40को नजिक किन्ने र 60को नजिक बेच्ने गर्न सक्नुहुन्छ। बट मलाई के लाग्छ भने निकट भविष्यमा यसले चाहिँ यो ब्रेकआउटको सम्भावना बढी छ, किनभने यसमा सप्लाई त्यति धेरै होइन, 96.25 लाख, 1 करोडभन्दा कम छ। फन्डामेन्टल त ठिकै हो, त्यस्तो एक्सिलेन्ट त भन्न मिल्दैन। नेटवर्थ 100भन्दा तल छ, इपिएस सकारात्मक देखिए पनि यसमा 1:1 को राइटको पनि प्रसङ्ग भएको कारणले सुनर र लेटर यसमा लसभन्दा गेन नै हुन सक्ने सम्भावना बढी छ है पिपिसिएलको केसमा। एमडिबी पनि one of the best stock है, हजुरको विकास ब्याङ्कमा मैले सबैभन्दा बढी प्रिफर गर्ने स्टक हो। यो कम्पनीले पनि रेसिस्टेन्स तोड्नको लागि स्ट्रगल गर्यो बट सकेन। लगभग 612-15को लेभल तोड्ने हो भने चाहिँ हामीले यसमा 650को पहिलो टार्गेट राख्ने हो। आजको दिन चाहिँ तपाईँले पर्खिनु राम्रो हुनसक्छ। यसमा यसले कतापट्टिको यात्रा तय गर्न खोजिरहेको कन्फर्म भएको छैन। एक हिसाबले भन्नु एउटा टार्गेट हिट गरेको हो नि त। 550-60तिरबाट हजुरको 613 भनेपछि यहाँ 50 रुपियाँको गेन भइसकेपछि सर्ट टर्म ट्रेडरहरूले प्रफिट बुक गरेको देखिन्छ। सो अब चाहिँ हामी यसमा जानु भनेको 612-15बाट माथि विथ भोल्युम क्लोज भयो भने जाने, होइन भने चाहिँ तपाईँले 685-80को लेभलतिर आउँदाखेरि किन्नको लागि हेर्न सक्नुहुन्छ है। हुर्जा पनि सस्तोमा एउटा अलिकति बेला बेलामा राम्रै ट्रेन्ड दिने कम्पनी हो है। अहिले एकदम राम्रो मिठो साइडवेजमा छ। अब तपाईँ किन्नुहुन्छ भने यो किन्ने लेभल नै हो। स्टप लस राखेर हजुरले 220 भन्दा तल लाग्छ भने स्टप लस गर्छु भन्ने हिसाबले 240को पहिलो टार्गेट र 260देखि 70को दोस्रो टार्गेट राखेर किन्न सक्नुहुन्छ। साइडवेजमा छ, बोलिङ्गर ब्यान्डको खुम्चिएर बसेको छ। सुनर अर लेटर यसले ब्रेकआउट र ब्रेकडाउन एउटा सम्भावना देखाउँछ र सम्भावना चाहिँ अब यति धेरै घटिसकेपछि ब्रेकडाउन भन्दा पनि ब्रेकआउट बढी छ भन्ने लाग्छ। साइडवेज केही समय रहन सक्छ। म ट्रेन स्टार्ट भइसकेपछि जान्छु भन्नुहुन्छ भने 225 भन्दा माथि विथ भोल्युम क्लोज हुनु पर्यो होइन, म बिस्तारै अकुमुलेसन गर्छु भन्नुहुन्छ भने यो लेभल हो त्यसको लागि। सर नमस्ते, बिएनएससी बाई गर्ने बेला भएको। बिएनएससी चाहिँ अलिकति किता कम भएको कम्पनी हो होइन। यो कम्पनी चाहिँ बढ्न थाल्यो भने तपाईँले ठ्याक्कै भनेको जति किता र भनेको जति मूल्यमा नपाउन पनि सक्नुहुन्छ। यो इन्ट्राडेमा पनि तपाईँ कारोबार हेर्नुहुन्छ भने खासै धेरै सेलरहरू यसमा हुँदैनन् होइन। सो तपाईँले इन्ट्राडे लो बेसिसमा बिस्तारै अहिले लिनुभए हुन्छ। मैले 550-60सम्म लिँदा केही फरक पर्दैन जस्तो लाग्छ। सरी, 450-60 भन्दा 500 पहिलो टार्गेट हुन्छ र 525देखि 50को दोस्रो टार्गेट राख्नु होला। यसमा 100 अङ्कको प्रफिट यसले यसको राइट अप्रुभ हुँदाखेरिसम्ममा दिन्छ भन्ने लाग्छ। 40 लाख किता मात्रै सप्लाई हो यसको टोटलमै। प्रमोटरको अनलक भइसकेको अवस्था हो। 1:1को राइटको यसमा यो पाइपलाइनमै छ है। राइटको पछाडि लाग्नुहोस् भनेको चाहिँ होइन मैले होइन, तर त्यो स्वीकृति हुने बेलामा एउटा मुभ आउँछ, त्यो स्वाभाविक कुरा हो होइन। त्यसको लागि तपाईँले पूर्व तयारी गर्ने समय चाहिँ यही नै हो। बढ्न थालेपछि त यो अलिक छिटो नै बढ्ने गर्छ। विगतमा पनि यसको मुभ चाहिँ अलिक अलिक फास्ट हुन्छ। किन फास्ट हुन्छ भने सप्लाई कम भएको कारणले है। डिमान्ड एन्ड सप्लाई पनि त हो बजार भनेको, त्यो मानेमा। कामना सेवा डेली हेर्छु, 445 अर्डर राख्छु, 450 भन्दा तल आउँदैन, किन होला भन्नुहुन्छ। यो कामना सेवा अलिकति बुलिस नै छ, फन्डामेन्टल पनि राम्रो है, धेरैले मन पराएर सप्लाई कम भएर भनेर बुझ्नु पर्यो। अहिले चाहिँ आउन सक्ने सम्भावना छ। यो लेभल तोड्नलाई स्ट्रगल गरिरहेछ। यदि ब्रेक हुन्छ भने तपाईँ सिधै 470तिर पर्नुहुन्छ, त्यसमा डाउटै छैन। यदि यहाँबाट थोरै रिजेक्सन भएर तल आउँछ भने हजुरले एकचोटि फेरि 440तिर किन्ने मौका पाउन सक्नुहुन्छ है। र यसको अल्टिमेट टार्गेट त हजुरले सिधै पहिलो टार्गेट 500 नै हो। आफ्टर that हजुरले फेरि टार्गेट पाउनुहुन्छ लगभग 540 जतिको हुनसक्छ है सेकेन्ड टार्गेट। सम्पदा 860को मुनि रिजेक्सन क्यान्डल बन्छ, यो यहीँ बटम बनाउन खोजेको हो भन्नुहुन्छ। मलाई लाग्छ सम्पदाले यतै यतैतिर बटम लगाउँछ। लामो समय पनि भयो, यहाँनिर केही अकुमुलेसन मजाले देखिएको कारणले अब यो धेरै तल जान्छ भन्ने मलाई लाग्दैन। यदि कसैले 840को लेभलमा पाउँछ भने त्यो सौभाग्य हुन्छ भन्ने लागेको छ। यसको तपाईँको यो लेभलभन्दा तलका क्यान्डलहरू रिजेक्सन नै भइरहेको छ। एकदम मजाले कसैले अकुमुलेसन गरेको हो कि जस्तो देखिन्छ। सो I think यसले बटम लगाउँदैछ। एचएचएल बाई रेन्ज 320 हो एचएचएलको बाई रेन्ज है। एचएचएलको बाई रेन्ज 320 सिम्स गुड है। यो कम्पनीमा पछिल्लो समय भोल्युमसहित बढ्ने प्रयास देखिन्छ र अर्को यसमा राम्रो पक्ष के पनि त हो भन्दा बोलिङ्गर ब्यान्ड एकदमै स्क्विज भएको छ, साँघुरो भएको छ। यसमा चाहिँ करेक्सन पनि भयो होइन, कन्सोलिडेसन पनि भयो, अनि गएर घट्दो क्रमको ट्रेन्ड पनि समाप्त भयो र विथ भोल्युम बढ्ने प्रयास पनि देखियो। भनेपछि धेरै एङ्गलबाट यो कम्पनीमा एउटा मुभको सम्भावना रह्यो, त्यस कारण बाई पनि गर्न मिल्छ। स्टप लस तपाईँले राख्न चाहिँ पर्यो, 320 भन्दा तल राख्छ भने स्टप लस गर्ने गरी अहिले पनि इन्ट्राडे लो बेसिसमा बाई गर्न मिल्छ र यसको पहिलो टार्गेट हजुरले 350, 370 हुँदै 400सम्मको टार्गेट राख्ने। आज वाच लिस्टमा राख्न मिल्ने मध्येको एउटा कम्पनी यो भेटियो है। Keep in watch. Decision त हजुरले लिने हो, तर धेरै एङ्गलबाट सिम्स गुड। माछापुच्छ्रे ब्याङ्क लिमिटेडको एनालाइसिस भन्नुहुन्छ। एमबिएल पछिल्लो समय ब्याङ्कहरू पनि कतिपय बढेको बढे बढेको बढे घट्नै नमान्ने गरेको प्रवृत्ति छ हो। त्यसमध्ये माछापुच्छ्रे ब्याङ्क पनि एउटा बुलिस लयमा चलिरहेको देखिन्छ। 228 पुगिसकेको छ। यो कम्पनी पनि भोलाटाइल पनि बढी छ ब्याङ्क भइकन पनि। तपाईँ हेर्नुहोस्, यही एकै दिनमा 28, यता त्यही दिनमा फेरि यो 215सम्म झरेको छ। लास्ट डे पनि यो कम्पनी 225देखि लिएर 232सम्मको यात्रा गरेको देखिन्छ। सो यो हो seems good for trade as well के। इन्ट्राडे लो बेसिसमा हजुरले किता जोड्दा हुन्छ। तपाईँले यसलाई बेच्ने भनेको 250देखि 70को लाइनतिर हो है। जस्तो तपाईँ यहाँ हेर्नुहोस् त, सिद्धार्थ ब्याङ्क लिमिटेडले पनि त्यस्तै गरी गरी बडो मिठो यात्रा दियो होइन, अब चाहिँ अलि रिस्क बढ्यो। अर्को सानिमा पनि त्यस्तै देखिएको छ है। सानिमा ब्याङ्क पनि बढेको बढे बढेको बढे घट्न नमान्ने प्रवृत्ति यसले पनि देखाएको छ र यसले पनि 380सम्मको यात्रा दिने सम्भावना बढ्दै गएको छ नि।
सेम त्यस्तै तरिकाले माछापुच्छ्रे ब्याङ्क पनि सिम्स पोजिटिभ के सस्तो मध्येमा। एउटा यो सिटिजनले पनि सिजेडबिएलमा पनि केही भइरहेको थियो, अब के छ त हालखबर यसको पनि हेरौँ। हो, सिटिजन अहिले करेक्सन भएछ होइन, एकचोटि 200 पुग्यो फेरि करेक्सन भएको छ। यहाँ त निकै राम्रो चलखेल देखिएको थियो नि त होइन सिटिजन ब्याङ्कमा। ओके सर, साइनको डब्लुसिसी 421को छ, अझै घाटा नै छ, टार्गेट प्लिज भन्नुहुन्छ। साइनको कुरा गर्नुहुन्छ भने साइन हजुरको 200 403 होइन। यो एकदम राम्रो साइडवेज प्लस बाइजोनतिर छ मित्रहरू। यो लेभलमा किन्नुभयो भने लस हुने सम्भावना एकदम कम देख्छु। धेरै समय भयो यहाँनिर साइडवेज बसेको, तपाईँले किता जोड्नु भए फरक पर्दैन। वान अफ the best हो, डेभलपमेन्ट ब्याङ्कमा राम्रो मध्येको कम्पनी हो भनेपछि यसमा 421को टार्गेट भन्नु सोध्नु भएको रहेछ। किन्नको लागि लेभल छ 421मा। तपाईँले पहिलो टार्गेट हिट हुँदा तपाईँले आफ्नो मूल्य पाउनुहुन्छ। 440 दोस्रो टार्गेट र 480 तेस्रो हुन्छ भनेपछि सेकेन्ड टार्गेट कुर्नुपर्ने हुन्छ हजुरले आफूलाई फाइदा निकाल्नु। कामनेस फर लङ टर्म बाई गर्दा हुन्छ कि हुन्न भन्नुहुन्छ, हुन्छ मजाले। सानिमाको अवस्था के छ? पोजिटिभ मैले अघि नै भनिसकेँ, अझै पनि बुलिस छ। सम्पदा डिटेलमा एनालाइसिस गरिदिनुहोस्, 875को बाई छ भन्नुहुन्छ। एसएमपिडिए सम्पदाको कुरा भइसक्यो है, अहिले होल्ड नै गर्नु बुद्धिमानी हुनसक्छ यो लेभलमा है त। यसै गरी सोनाको कुरा छ, सोना बढ्ला जस्तो गरी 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 तर बढेन होइन, अहिले फेरि तलै आएको रहेछ। एकदमै नेगेटिभ पनि भनिहाल्नु मिल्दैन, अब यो यसले रिपोर्ट पनि बिस्तारै सुधार्दै लगिरहेको अवस्था त हो है। 26को 10 महिना 11 तारिक अनलक डेट पनि नजिकै टाढै छ भनेपछि अझै तपाईँ नआत्तिनुहोस्। 420तिर आयो भने बरु तपाईँले किता थप्न किन्न राख्न मिल्छ जस्तो लाग्छ। केएमसिटिबी अहिले घटेको छ, मैले पर्खिनु राम्रो हुन्छ भनेको छु है। यसमा घट्दैछ भनौँ न, घट्दो क्रममा वेट गरौँ भन्न खोजेको, घट्दो क्रममा वेट गरौँ। अब चाहिँ 917 900को लाइनतिर आयो भने चाहिँ बाई गर्न सक्नुहुन्छ हजुरले है। केएमसिटिबीलाई धेरै सोच्नु नै परेन, त्यहाँनिर चाहिँ आउँदा लिन मिल्ने कम्पनी हो। पिपिएलको कुरा गर्दा यो पनि एउटा अलिक मुभ राम्रै दिने मध्येको कम्पनी हो होइन। 94.89 lakh unit total supply हो यसको। फन्डामेन्टल एभरेज छ, एकदम एक्सिलेन्ट चाहिँ होइन, ठिक ठिकै। पिपिएलमा हजुरको 310को स्टप लस हुन्छ, बाई गर्न मिल्छ अहिले इन्टरडे लो बेसिसमा। अनि बढ्दो क्रममा टार्गेट 360 पहिलो टार्गेट राख्नु होला है, छ भने अहिले होल्ड गर्दा राम्रो। तमोर र प्रभुको बारेमा भन्नुहुन्छ, तमोरको चाहिँ तमोर फन्डामेन्टल चाहिँ राम्रै हो होइन, तर कुरा के भइदियो भन्दा यसको अनलक डेट नजिक आएको भएर यसमा मुभ नआएको हो है। 440-50को लाइनतिरै खेलिरहेको छ। अब ठुलै घाटा भयो, तपाईँ लसमा बेच्न मन छैन भने तपाईँले यसमा लिनुपर्ने स्ट्राटेजी के हो त भन्दा अब धेरै समय छैन, 26को 3/22मा जब यसको अनलक हुन्छ त्यो अनलक भएको दिनमा ठुलो फल हुनसक्छ चाहे 30-40 अङ्कको, त्यो बेला वाच गरेर हजुरले चाहिँ टक्क किन्ने है। यस्तो फन्डामेन्टल स्ट्रङ कम्पनीमा हजुरले खुलेकै दिनमा हुने फलमा किन्दा पनि त्यति धेरै घाटा हुँदैन, किनभने तपाईँ हामीमाझ जिबिएलको पनि इक्जाम्पल छँदैछ। जब यो फल भयो 1-2 दिन मात्रै भयो अनि अप ट्रेन्डमै रह्यो है। अहिले पनि यो माथि 500 माथि नै छ। मैले तमोरमा पनि त्यही सिनारियो रिपिट हुन सक्ने सम्भावना बढी देखेको छु है। एसएडिबिएल बाई जोन भन्नुहुन्छ शब्द एसएडिबिएल है। एसएडिबिएलको कुरा गर्नुहुन्छ भने एसएडिबिएल 393 यो बाई जोनमै छ सर है। 395 भन्दा तल भोल्युमसहित बस्न थाल्यो भने स्टप लस गर्ने गरी अहिले इन्ट्राडे लो बेसिसमा 400को पेरिफेरीमा नजिकमा किन्न मिल्छ र यसको टार्गेट हजुरले राख्ने भनेको 440 460 है तत्कालको लागि। अनि फेरि सिनारी हेरेर फेरि हजुरले सेट गर्न सक्नुहुन्छ। आशा अब बेच्नेतर्फ ध्यान दिने हो। एएलबिएसएललाई हजुरले सेलको लागि हेर्नुहोस्, अब बिक्री गर्नेतर्फ ध्यान दिनुपर्छ भन्ने लाग्छ। करेक्सन पनि भएको रहेछ, हरेक मुभहरू अब बेच्ने मौका हो है।
सेलकै लागि हेर्नुहोस्। बन्दीपुरको कुरा गर्नुभएको छ। बन्दीपुर अहिले सानो करेक्सनमा छ, अझै पनि आत्तिहाल्नुपर्ने अवस्था त होइन, तर यो एउटा ट्रेन्ड जुन थियो त्यसलाई थोरै ब्रेक गरेको छ। आजको दिन हेरेर मात्रै थप डिसिजन लिनु बढी राम्रो हुन्छ है बन्दीपुरमा। जिबिएल बिएसएल होल के जिबिएल बिएसएलको कुरा गर्नुहुन्छ भने यो कहिल्यै पनि केही नदिने कम्पनी है, यस्तो पनि कम्पनी हुँदो रहेछन्। तपाईँ हिस्ट्री हेर्नुहोस् त, यसको लगानीकर्तालाई कत्रो प्रब्लम भएको होला है। कहिल्यै केही दिँदैन, फन्डामेन्टल कहिले राम्रो देखाउँछ, कहिले खतम भएर आउँछ, के हो के हो कम्पनी बुझि नसक्नुको छ होइन। अहिले घटिरहेछ, अहिले नजानुस्, निसन्देह रूपमा यस्तो क्रममा बाई गर्नु त्यति उपयुक्त हुँदैन। 700को नजिक आउँछ, कहाँनिर आएर यसले चाहिँ एउटा साइडवेज कन्सोलिडेसन प्याटर्न देखाउँछ अनि बल्ल हामी जानु राम्रो हुन्छ है। आरम्भ बरु अब सिम्स गुड भनेको छु मैले, एसिएल बिएसएल आरम्भ चौतारी रिभर्स भएको छ, एडीमा राम्रो अकुमुलेसन छ, स्टिल बाई गर्न मिल्छ। स्टप लस हजुरको अब 930को हुन्छ, टार्गेट हजुरको 1036को हुन्छ, बाई गर्न मिल्छ है आरम्भ चौतारीलाई। सिम्स गुड एन्ड के भन्ने अब सप्लाई पनि कम छ, 14,69,000 हो। यो रिभर्स भइरहेछ, 1000, 1040 पहिलो दोस्रो टार्गेट, त्यसपछि फेरि सिचुएसन हेरेर टार्गेट सेट गर्ने हो। यसको सपोर्ट एरिया भन्नुभएको छ, नजिकको सपोर्ट अहिले 930मा छ। 511को एसआइएफसी भन्नुहुन्छ, एसआइएफसी 511को एसआइएफसी हो भने होल्ड गर्नुहोस्, 500तिर पायो भने अझै पनि लिन मिल्छ है। फाइनेन्समा फन्डामेन्टल राम्रो मध्ये खासै नबढेको एउटा कम्पनी एसआइएफसी पनि हो भन्दा अतिशयोक्ति नहोला। नमस्ते भन्नुहुन्छ, नमस्कार। इन्भेस्टमेन्टको लागि हरेक महिना थोरै थोरै लगानी गर्न मिल्ने जस्तो दुई तिनवटा भनिदिनुहोस् न भन्नुहुन्छ। मैले चाहिँ यो एसआइपी कुन स्टकमा गरौँ भन्नुहुन्छ नि साथीहरूले, ठ्याक्कै एउटै स्टक मात्रै पनि नगर्नुहोस् भन्ने मेरो सुझाव हो फेरि होइन। तपाईँले त दुई तिनवटा भन्नुभएको छ, मैले फेरि अब हरेक सेक्टरबाट एउटा एउटा कम्पनी नोटिस गरेर राख्ने होइन। त्यसपछि चाहिँ तपाईँले लगानी गर्ने बेलामा त्यो अब हरेक कुनै कुनै सेक्टर बढेको हुन्छ, कुनै घटेको हुन्छ नि त। तपाईँले नोटिस गरेको बेलामा चाहिँ अथवा तपाईँले लगानी गर्ने बेलामा जुन सेक्टरको तपाईँले रोजेको कम्पनी घटेको हुन्छ नि त्यो कम्पनीमा थप्ने। फेरि अर्को महिनामा चाहिँ तपाईँले लगानी गर्ने बेला हुन्छ, तपाईँले हरेक सेक्टरबाट एउटा एउटा कम्पनी रोज्नु भएको छ होइन, त्यो मध्ये कुनमा करेक्सन छ त होइन, त्यो कम्पनीमा गर्ने। त्यसो गरियो भने महँगोमा पर्न सक्ने सम्भावना कम रहन्छ। यो तरिकाले एसआइपी गर्न पनि सकिन्छ भन्ने यो मलाई लाग्छ है। यस्तो खालको आइडिया त अरूहरूले सेयर गरेको त मलाई लागेको छैन, तर मैले आफै यो गर्दा बढी उपयुक्त हुन्छ भनेर चाहिँ मैले आफूले महसुस गरेको छु। त्यस कारण तपाईँले सिप अन स्टक गर्नु, सिप भन्दा पनि नेपालमा सिप अन स्टक नै मलाई ठिक हो भन्ने लाग्छ र त्यो पनि यो तरिकाले गरियो भने अझ राम्रो मुनाफा हुनसक्छ भन्ने मेरो आफ्नो आकलन छ। जस्तो अब तपाईँ मानौँ, अब हजुरले ब्याङ्कबाट सानिमा ब्याङ्क है, सानिमा ब्याङ्क तपाईँले रोज, मैले पहिले पनि भन्ने गर्थेँ सानिमा है, अहिले पनि राम्रो छ, अरू पनि छन्, स्ट्यान्डर्ड चार्टर छ, एसबिआई छ, नबिल ब्याङ्क पनि राम्रै छ, यिनीहरूमध्ये कुनैमा गरिरहँदा। अब यता विकास ब्याङ्कतिर जानुहुन्छ भने तपाईँ साइन राम्रो छ, एमडिबी राम्रो छ, कामना सेवा राम्रो छ है, यो मध्ये एउटा रोज्ने। अनि घटेको बेला जस्तो अब अहिले मानौँ तुलना गरौँ, तपाईँले मानौँ हजुरले चाहिँ विकास ब्याङ्कबाट साइन र कमर्सियल ब्याङ्कबाट सानिमा रोज्नु भएको थियो भने अहिले सानिमा बढेको फेज छ भने साइन साइडवेजमा छ। अब सिप यो महिनामा कुन गर्ने भन्दाखेरि चाहिँ साइनमा गर्नु उपयुक्त हुन्छ, किनभने सानिमा अहिले बढेको अवस्थामा परेको छ है। त्यसरी चाहिँ सस्तो मूल्यमा तपाईँले सिप गर्नु सक्नुहुन्छ जस्तो लाग्छ। प्रभु ब्याङ्क र सानोको सोनाको डिटिएल, सोनाको कुरा भयो, प्रभु चाहिँ एकदम तल आएको छ है। प्रभुले चाहिँ यो वर्ष धेरै नै जनालाई एकदम लस दियो, पीडा दियो, स्टिल पीडा जारी छ यसको है। तर एकदमै सस्तो मूल्यमा आएको भएर अब योभन्दा कति पो तल जाला भन्ने जस्तो चाहिँ लाग्छ है। यो लेभल भनेको किन्ने नै लेभल हो, अब लगानी गरेर छोड्ने लेभल हो भन्ने लाग्छ है मलाई चाहिँ। नमस्कार भन्नुहुन्छ, धन्यवाद सर। अहिले ब्याज घटिरहेको छ, चुनाव पनि राम्रो हुन्छ जस्तो छ, अहिले सेयर लोन लिँदा हुन्छ, यो बेला सेयर लोन लिन मजाले मिल्छ जस्तो लाग्छ मलाई त है। लाइफ इन्सुरेन्सबाट सपोर्ट नजिक कुन छ होला? लाइफ इन्सुरेन्समा सपोर्ट नजिक त धेरै छन् है, यहाँ हेर्न सक्नुहुन्छ। आरएनएलआईको अवस्था के छ, सिएलआई अहिले लाइफमा हजुरलाई सबैभन्दा बेटर मैले आरएनएलआई पनि छँदैछ छन छ, तर एएलआइसिएलको के छ भन्दा लाभांश पनि छ कि यो लेभलमा, र अहिले खासै धेरै बढेको फेज पनि छैन। यतातिर किनेर लाभांश खानै पर्छ भन्ने छैन। लाभांशको बुक क्लोज अगाडि यो 500 510सम्म पुग्छ जस्तो लाग्छ। 20-30 अङ्क चाहिँ यसमा सोलिड देखिएको छ है अहिलेलाई चाहिँ। प्रभु ब्याङ्कको फन्डामेन्टल सोध्नु भएको छ। प्रभु ब्याङ्कको अब यो वर्ष पनि यसले दिनुपर्ने चाहिँ थियो है, 5% दिन पाउँथ्यो, क्षमता पनि थियो, तर ठ्याक्कै त्यही बेला यसको विवाद तपाईँलाई याद छ होला, यसको ठ्याक्कै विवाद आयो होइन, अनि त्यसपछि यसले केही पनि दिएन। अहिले हेर्नुहुन्छ भने यसको एनपिएल 5 भन्दा माथि देखियो, अरू कुरा त ठिकै छ। यो फर्स्ट क्वार्टर रिपोर्ट, फर्स्ट क्वार्टर रिपोर्टकै आधारमा सबथोक डिसिजन लिन चाहिँ अलिक गाह्रो पर्छ, तर मलाई लाग्छ नेक्स्ट इयर धेरथोर भए पनि दिन्छ यसले है। एमसिटिभी 930 को डब्लुएससी छ, अब यो यसको यात्रा भन्नुहुन्छ, यसको कुरा हामीले गऱ्यौँ। एएचएल, एमइएल, एमसी, एमएचएसएलको भन्नु पर्यो भन्नुभएको छ। एएचएल 542 को छ होइन, यसको के छ त अवस्था? अनलक भइसक्यो होइन र? ए हुन लागेको रहेछ, नजाउँ होला, यो त बम जस्तो कम्पनी हो, कुन दिन बडाङ्ग गर्दै तल झर्छ, अहिले नजानु राम्रो हुन्छ है। एमइएल र एमएचसिएल भन्नुभएको छ। एमइएल बरु के छ यसको अवस्था? साइडवेजमै रहेछ, अनलक डेट पनि यसको नजिक आउन थाल्यो भनेपछि यसमा पनि त्यति धेरै फोकस नगर्नुहोस् मित्र। एमएचसिएलको 379 अनलक डेट नजिक आयो भनेपछि यसमा पनि हजुर नजानु भए हुन्छ भन्ने सुझाव रहन्छ। सर एचइआई र एनआइएलको बाइजोन भन्नुहुन्छ। एचइआई र एनआइएल, एचइआईको 8% क्यास डिभिडेन्ड बाँकी छ के अरे होइन, यो त बढेकै छैन खासै, यही हो लेभल 500को नजिक बाई गर्न मिल्छ, यहाँ खत्रै बाई गरेका छन्। तर यो तपाईँले ख्याल गर्नु भएको छ कि छैन, नन लाइफरहरूले भयङ्कर तल आएको बेलामा चाहिँ कसैले चाहिँ राम्रो किता जोडिदिएको देखिन्छ है। सबै नन लाइफमा मैले यस्तै प्याटर्न देखाएको छु। I think कि कुनै बिग इन्भेस्टरहरूले चाहिँ नन लाइफलाई ठुलो किता बाई गरेर राखेको कि यो बेलामा भन्ने शङ्का चाहिँ देखिएको छ है। किनभने तपाईँ अक्सर हेर्नु न, यसरी नन लाइफको फल त एकदम रेयर मात्रै हुन्छ होइन। यो एचइआईकोमा त्यस्तो देखिएको थियो, सानीमा जिआइसीमा पनि लगभग त्यस्तै छ प्याटर्न, हेर्नु यहाँ बाई गरेको देखिन्छ है। त्यसपछि गएर आइजिआईको के छ त, यसमा चाहिँ छैन है, अब हुनसक्छ। यहाँ यो एकदम बोलिङ्गर ब्यान्ड स्क्विज भएको छ सालीको, ल हेर्नु यहाँ कसरी बाई गरेको देखिन्छ होइन साइडवेजमा। यो नन लाइफहरूमा फ्युचरको लागि प्लान कसैले गरिरहेको हो कि जस्तो देख्छु म। एसएमएचएललाई के गर्दा ठिक होला भन्नुहुन्छ। एचइआई र एनआइएल अहिले बाई जोनमै छन् है मित्र, खासै सोच्नु पर्दैन तिनीहरूलाई, यही हो साइडवेज लेभल बाई जोनहरू यिनै हुन्। एसएमएचएललाई के गर्दा ठिक होला भन्नुहुन्छ। एसएमएचएल रिभर्स भएको छ, पर्खिनुहोस् होइन, अस्ति सर्किट लागेको रहेछ, 2 दिन भयो। एसएमएचएलले 689सम्म पनि पुग्न सक्छ होइन। ए एकछिन है, 2 महिना 4 तारिक, ओहो अब चाहिँ तपाईँ यसमा सचेतै हुनु पर्यो, यो चाहिँ सेल गर्ने मौका भनेर बुझ्नु पर्यो। आज करेक्सन हुनसक्छ है, यो बोलिङ्गरको मिडल ब्यान्डमा आइपुगेको रहेछ, यसलाई अब बेच्ने एकपटक चाहिँ तपाईँ निस्किने नै मौका हो यो है। यो एकदम गोल्डन चान्स दिएछ, किन भन्दाखेरि यसरी अनलक डेट नजिक आइसकेको कम्पनीले यो चान्स दिनु भनेको त राम्रो कुरा भइहाल्यो। पछि अब अनलक पछि फेरि लगानीको लागि हेर्न सकियो, कम्पनी फन्डामेन्टल चाहिँ राम्रै छ, तर यो 10-12% बढोत्तरी धेरै टिक्न गाह्रो हुन्छ। भोल्युम चाहिँ इन्क्रिज देखिएको छ, हाततिर फालिहाल्नुहोस् भन्न खोजेको होइन, जे होस् अब तपाईँ सेल साइडतिर बस्ने हो, सेलको लागि वाच गरेर मौका हेरेर निस्किने हो भन्ने चाहिँ लाग्छ है। जिएलएचमा केही हुन लागेको हो भन्नुहुन्छ। पोजिटिभ चाहिँ भएको छ होइन, भोल्युम चाहिँ इन्क्रिज छ, बोलिङ्गरको मिडल ब्यान्डभन्दा माथि क्लोज छ, बढ्ने एटिएम गरेको देखिन्छ। अब कन्फर्मेसन चाहिँ होइन, किनभने कन्फर्मेसनको लागि यसले लगभग 250को ब्रेक दिनुपर्छ, त्यसपछि हामीले टार्गेट सेट गर्ने हो, 270को पहिलो टार्गेट।
सिक्लेस हाइड्रोसेल कि वेट भन्नुहुन्छ? सिक्लेस पनि नराम्रो त छैन होइन। अब 2 दिन बढ्यो, थोरै करेक्सन छ। आज यदि क्लोज बेसमा यो कम्पनीले यसको क्लोज बेसमा 635 भन्दा तल बस्न खोज्छ भने सेल गर्ने, होइन भने टार्गेट 700 नै हो। कामना सेवा सेल होल्ड एनालाइसिस प्लिज भन्नुहुन्छ। अहिले होल्ड गर्नु राम्रो हुन्छ। युएसएचइसी त फन्डामेन्टल्ली त सप्लाई हेर्दा माथि हुनुपर्ने होइन र हो, यसमा चाहिँ त्यो देखिन्छ। राम्रो फन्डामेन्टल भइकन पनि सप्लाई कम रहेर पनि खासै बढ्न नसकेको कम्पनी हो युएसएचइसी, र सधैँ यो सिनारियो नरहन सक्छ है। फ्युचरमा यो बढ्छ पक्कै पनि। अहिले बाइजोनतिर छ, कसैले त किन्नु पऱ्यो नि त बढ्नको लागि पनि, र कसैलाई थाहा हुनु पऱ्यो नि त फन्डामेन्टल यतिको छ र यो लेभलमा छ भनेर। रिडी बाइजोन फर्स्ट र सेकेन्ड टार्गेट भन्नुभएको छ। रिडीको कुरा गर्नुहुन्छ भने बाइजोनमै छ मित्र 220तिर, र टार्गेट हजुरले राख्ने भनेको 240 260 है। एमबिजेसी बाई गर्दा होला भन्नुहुन्छ। एमकेजेसी 37 लाखको पेरिफेरीमा सप्लाई भएको यो कम्पनी बेला बेलामा स्विङहरू राम्रो दिने गर्छ। अहिले फेरि बाई जोनतिर आइपुगेको छ, बाई गर्न मिल्छ। स्टप लस हुन्छ हजुरको लगभग 507 भन्दा तल लाग्यो भने स्टप लस गर्ने है। बिएनएससी बाई गर्दा हुन्छ। अब डिडिबिएल इन्भेस्टर हो भने चाहिँ तपाईँ यदि इन्भेस्टर हुनुहुन्छ भने डिडिबिएल बाई गर्न मिल्छ है। अप ट्रेन्डमै छ, 880 पहिलो टार्गेट हुन्छ। ल, तपाईँहरू सबैका जिज्ञासा मैले सकेँ। अब आज चाहिँ के गर्ने, बजारको थोरै प्राविधिक अवस्था पनि हेरौँ। अस्ति मैले मार्केट अपडेट दिन सकेको थिएन। पछिल्लो समय बजारमा एउटा स्ट्रगल चलिरहेको छ, साइडवेज छ। 1 2 3 4 5 6 6 दिन भयो लगभग लगभग एउटै लेभलमा क्यान्डलहरू साइडवेज बसेको। बोलिङ्गरको मिडल ब्यान्डभन्दा माथि, अप्पर ब्यान्डभन्दा माथि जान नसक्ने, मिडल ब्यान्डभन्दा तल झर्न नसक्ने भइरहेछ। ट्रेन्ड लाइन ब्रेकडाउन गरेर तल झर्न नसक्ने, अनि यो एसेन्डिङ ट्रायङ्गल प्याटर्न चाहिँ ब्रेक गरेर जान पनि नसक्ने। एसेन्डिङ ट्रायङ्गल प्याटर्नलाई बुलिस नै मानिन्छ होइन। यसको ब्रेकआउट हुन्छ भने बजारले एउटा राम्रो र्याली दिनेछ सर्टको लागि लगभग 150 देखि 200 अङ्कको भन्ने चाहिँ बुझ्न सकिन्छ। 2600 लगभग 2660को लेभललाई 50भन्दा माथि, 60 नै भनौँ न, 60भन्दा माथि, 5 अर्बभन्दा माथिको 6 अर्बको भोल्युम आएको छ पछिल्लो समय होइन। 6 अर्बभन्दा माथिको भोल्युमसहित बस्न थाल्यो भने चाहिँ तपाईँ पनि सर्ट स्विङको लागि, सर्ट ट्रेडको लागि अलि एग्रेसिभली पनि लाग्न सक्नुहुन्छ। अहिलेकै पोजिसनमा भन्नुहुन्छ भने ट्रेन्ड लाइन ब्रेक गर्छ भने अलर्ट हुने र बोलिङ्गरको मिडल ब्यान्ड ब्रेक गरेर तल झर्छ 2620 भन्दा 20तिरबाट तल लाग्न थाल्यो भने चाहिँ स्टप लस गर्ने गरी सेलेक्टिभ स्टकमा हामी ट्रेडको लागि जान सक्छौँ, जुनमा ट्रेन्डहरू देखिएको छ है। ट्रेन्ड देखिएको स्टकहरूमा हामी ट्रेड गर्न जान सक्छौँ। सेलेक्टिभ स्टक मतलब सेक्टर वाइज कुनै बढ्ने खालको सिनारियो देखाइरहेका स्टक भनेर बुझ्नु पर्यो। अब फाइनेन्समा पछिल्लो समय जिएफसिएल, एमपिएफएल, सिएफसिएल, एमएफआइएल, आइसिएफसी यिनीहरू चाहिँ अलि ट्रेन्डिङमा देखिएका छन्। त्यसमध्ये कम बढेकोमा एउटा सिएफसिएल देखियो र अर्को एसआइएफसी पनि बढ्न सुरु गरिरहेको र कम बढेको छ। आइसिएफसीलाई पनि कम बढेको मध्येमा राख्न सकिन्छ है, किप इन वाचको लागि। ट्रेडिङको छोडौँ, नन लाइफको कुरा गर्नुहुन्छ भने अघि नै भन्दा पनि अलिक पहिलेदेखि मैले के भनिरहेको छु भने नन लाइफलाई तपाईँले ट्रेडको लागि भन्दा पनि माथि पक्कै जसले नन लाइफ किन्नु भएको छ सबैलाई घाटा छ। माथि पर्नुभएका साथीहरूले चाहिँ अहिले तल भइरहेको अवस्थामा एभरेज डाउन गरेर छोडिदिनु भयो भने चाहिँ फ्युचरमा बढ्दाखेरि राम्रो मुनाफा हुनसक्छ। खासै अब घट्न मानिरहेको अवस्था छैन। इन्ट्राडे बेसिसमा किताहरू जोड्ने हो अथवा एभरेज डाउन गर्ने हो। र त्यसमध्ये अब नयाँ किन्नको लागि बेटर कुन हुनसक्छ भन्नुहुन्छ, मैले अहिलेको अवस्थामा सानीमा जिआइसीलाई एक नम्बरमै रिकमेन्ड गर्छु होइन। त्यसपछि सालीको, एचइआई, आइजिआईहरू सस्तो राम्रोमै फोकस गर्नु, धेरै महँगोमा जानुपर्छ जस्तो मलाई लाग्दैन। त्यसै गरी नन लाइफ पछि हाम्रो होटल सेक्टरमा बन्दीपुर नै बढी प्रिफर गर्छु अहिले पनि, किनभने तत्काल लकिङ खुल्ने सम्भावना पनि रहेन। आजको दिन पर्खे पनि भयो, यसले यो ट्रेन्ड लाइनभन्दा माथि क्लोज दिन थाल्यो भने फेरि पनि 1000को टार्गेट हुनेछ। 1000भन्दा तल आयो भने यसले एकचोटि 900, सरी 1000भन्दा 800भन्दा तल आउँछ भने 790मा सपोर्ट छ। त्योभन्दा पनि तल लाग्यो भने 700को लाइनतिर आउन सक्छ। त्यस कारणले आजको दिन पर्खेर थप डिसिजन लिनु राम्रो हुनसक्छ। होटलमा ट्रेन्डिङ यही नै हो अहिलेलाई। इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्नुहुन्छ भने एउटा यो इएनएलमा समथिङ गोइङ टु गुड जस्तो तरिकाले एकुमुलेसन देखिएको छ होइन। यसलाई एउटा हजुरले वाच लिस्टमा राख्न सक्नुहुन्छ। 960को टार्गेट हुन्छ भने 885 बिलो लाग्यो भने स्टप लस गर्ने गरी अहिले पनि बाई गर्न मिल्छ। हाथवे पनि ठुलो करेक्सनमा छ, बट यसलाई छोडौँ अहिलेलाई है। अब इन्भेस्टमेन्ट गर्ने साथीहरूले चाहिँ एचआइडिसिएल निफ्रा र एचआइडिसिएल पी वाच गर्नुहोला भन्ने सुझाव रहन्छ। इन्भेस्टमेन्टको कुरा भयो। अब हाइड्रो पावरमा चाहिँ 101 स्टकहरूले राम्रो पर्फर्मेन्स गर्न सक्ने सम्भावना रहेको छ। अलि मिड क्याप खालको कम्पनीहरू हेर्नुहोस्, तपाईँलाई पक्कै पनि घाटा हुँदैन है। इएचपिएल पनि सप्लाईको आधारमा नै चल्न खोजिरहेको कम्पनी, जुन पनि तपाईँ हेर्नुहोस् न, आइएचएल होस्, इङ्गुवा खोलाको के छ, आइएचएल पनि बेला बेलामा राम्रो मुभ दिने मध्येको हो। अनलक डेट 5 महिना भनेपछि 12 लाख कित्ता छ नि त आइएचएलको, त्यो भएर मुभ हुन खोजिरहेको देखिन्छ। छन् यस्ता कम्पनीहरू, अघि नै साथीले भन्नुको युएसएचइसीलाई हेर्न सकियो होइन, युएचइडब्लुए, अनि गएर हजुरको युएमआरएच होइन, फन्डामेन्टल पनि राम्रो भएको अनि सप्लाई पनि कम रहेका कम्पनीको नाम भनिरहेको। गएर हजुरको एमएचएल भइहाल्यो, एमएचएल अझ बेस्ट लाग्छ मलाई, मुभको लागि तयारी गरिरहेको होइन। यो टाइपको कम्पनीहरू हाइड्रो पावरमा हजुरले हेर्न सक्नुहुन्छ, जसको अनलक पनि सकियो, अब अनलक हुने सम्भावना छैन अथवा अनलक हुने समय धेरै टाढा छ, तर सप्लाई कम छ त्यो अनि फन्डामेन्टल पनि राम्रो छ। त्यो खालको अप्सनहरू सफिसियन्ट नबढेको अवस्थामा भएको नै हुनाले अहिले हाइड्रोमा त्यतातिर लाग्यो, त्यस्तो खालको कम्पनीमा हेर्न सक्नुहुन्छ। विकास ब्याङ्कमा हजुरले चाहिँ एमडिबी, इडिबिएल र कामना सेवाहरू ठिक हुनसक्छ भन्ने लागेको छ। लाइफ इन्सुरेन्समा चाहिँ अहिले अघि मैले भने एउटा आधारमा चाहिँ एएलआइसिएल ठिक छ, पिएम यसलाई, आरएनएल यसलाई, त्यसपछि सिटिजन लाइफ इन्सुरेन्सहरू पनि राम्रो छन् अहिलेको लेभलमा लाइफ इन्सुरेन्सको कुरा गर्दाखेरि। त्यसै गरी होटल इन्भेस्टमेन्टको कुरा भयो। माइक्रो फाइनेन्समा ठ्याक्कै न्युज त मैले भेटिनँ कता कता होइन, अब यो राइटको बाटो खुल्दैछ भन्ने खालका कुराहरू न्युजहरू आइरहेका छन्। मिड क्यापहरू हेर्नुहोस्, त्यो भयो भने चाहिँ मिड क्यापहरू चल्छ, यिनीहरूलाई राम्रो हुनसक्छ। छन् मिड क्यापहरू धेरै नै, आरम्भ चौतारी, केएमसिडिबी, एचएलबिएसएल, लो क्यापमा एसएमएफबिएस, एनएमबिएमएफ मिड क्याप पनि हो होइन, सिवाइसिएल, जिआइएलबी, फरवार्ड, थुप्रा छन् त्यस्ता कम्पनीहरू। त्यो टाइपकोमा तपाईँ फोकस गर्नुभयो भने रिस्क कम होला। ब्याङ्किङ सेक्टरको भनिहालेँ, सानीमा बुलिस छ, माछापुच्छ्रे ब्याङ्क, सिटिजन सस्तोमा, इन्भेस्टमेन्टको लागि स्ट्यान्डर्ड चार्टर छँदैछ, नबिल छ होइन, एभरेस्ट ब्याङ्कहरू छ, एसबिआईहरू छन्। अदर्सबाट हेर्नुहुन्छ भने टिटिएल किप इन वाच गर्नुपर्ने कम्पनी टिटिएल नै हो है, अझै पनि टिटिएल नै भन्छु म अदर्सबाट। फेरि पनि 787को मौका दिन्छ कि इन्भेस्टरहरूले एचआरएल हेर्न सक्नुहुन्छ, साइड छ। म्यानुफ्याक्चरले यसो देला जस्तो थियो, सागर धेरै माथि पुगिसकेको छ, अब धेरै माथि पुगेकोमा नजानुस्। अलिअलि बुलिस देखिएको शिवम पनि हो, तर ट्रेन्ड ब्रेक गरेको कारणले एकचोटि प्रफिट बुक चल्न सक्छ है। आज चाहिँ पर्ख्यौँ न, त्यसपछि फेरि डिसिजन लिनुपर्छ। हस् त, सेक्टर वाइज स्टक पनि मेरो हिसाबले मैले हजुरहरूलाई भने, यद्यपि बजार जोखिमको क्षेत्र हो, डिसिजन हजुरले आफै लिने हो, मेरो कुरा सुन्ने मात्रै हो भन्ने सुझाव पनि दिँदै ओझेल पर्छु। नमस्कार, शुभ दिन।